नमस्कार, गुमनाम कथाहरूमा यहाँलाई स्वागत छ। गुमनाम रहेका कथा सुन्ने र सुनाउने ठाउँ गुमनाम कथाहरू, यो तपाईँलाई थाहै छ। आजको दिन स्पेसल दिन रहेको छ र यही स्पेसल दिनमा तपाईँको लागि केही उपहार नल्याइकन म रहन सकिनँ, हाम्रो टिम रहन सकेन। स्पेसल भनिरहँदाखेरि किन भन्दाखेरि आजको दिनबाट चाहिँ हामीले 30,000 सब्सक्राइबर प्राप्त गरेका छौँ। हाम्रो एउटा परिवार बनेको छ 30,000 सदस्यको। तपाईँको साथ, माया, हौसला, कमेन्ट यसरी नै हामीलाई दिइरहनुहोला। हामी तपाईँको लागि गुमनाम रहेका कथाहरू सुनाउने प्रयास गर्नेछौँ र तपाईँकै कथा यदि गुमनाम राख्नु भएको छ भनेदेखि प्लिज पठाउनुहोस्, हामी त्यसलाई वाचन गर्नेछौँ। र आजको यस स्पेसल दिनमा हामीले कथा ल्याएका छौँ। कथाको शीर्षक रहेको छ डियर क्रस। डियर क्रस यो नामसँग चाहिँ म एमनको पनि अलिकति प्यार छ, अलिकति माया छ। किनभनेदेखि जब हामीले गुमनाम कथाहरू सुरु गरेका थियौँ त्यो समयमा सबैभन्दा पहिलो कथा हाम्रो च्यानलमा डियर क्रस नै आएको थियो। हामीले ल्याएका थियौँ र जुन कथा लेख्नु भएको थियो आदित्य देवकोटाजीले, उहाँको केही कथाहरू हाम्रो च्यानलमा आइसकेको छ, तपाईँले सुन्न सक्नुहुनेछ। एकदमै राम्रो कथा लेख्नुहुन्छ उहाँले। उहाँलाई आगामी दिनको लागि हामी शुभकामना पनि दिन चाहन्छौँ। डियर क्रस यो टाइटल र यसमा रहेको कथाले हामीलाई आजसम्म ल्याइपुर्याएको हो। सुरुवात त्यहीँबाट भएको थियो। त्यसैले पनि डियर क्रससँग अलिकति मेरो माया छ, अपनत्व छ। र संयोग हेर्नुहोस् न, आजको कथाको टाइटल रहेको छ डियर क्रस। यो खुसीको माहौलमा डियर क्रस कथा हामी आज सुन्नेछौँ र यो कथा लेख्नु भएको छ लेखिका समीक्षा विश्वकर्माज्यूले। र अब ढिलो नगरिकन म कथालाई सुरु गर्न चाहन्छु। लेखिका समीक्षा विश्वकर्माज्यूलाई कथाको लागि धेरै धेरै धन्यवाद। र आज तपाईँको कथा हामी यस स्पेसल दिनमा चाहिँ अपलोड गर्दैछौँ, तपाईँको कथा सुनाउन गइरहेका छौँ र उहाँले यस कथालाई यसरी सुरु गर्नुभएको छ। डियर क्रस भनौँ कि डियर एक्स, एक्स भनौँ भने त्यो पास्ट हुनेछ, भो क्रस नै ठिक छ। म अहिले चाहिँ मेडिकल फिल्डमा ड्रप गर्ने कि मेडिकल फिल्ड छोड्ने भनेर पर्खाइमा छु। +2 साइन्स पढियो। साथीहरू विभिन्न कलेजमा फरक फरक सब्जेक्ट पढिरहेका छन्, तर म भने के गर्ने के भनेर सोचेर पागल हुन लागिसकेको छु। खासमा भन्नुपर्दाखेरि +2 पढ्दासम्म के गर्ने भनेर मैले केही पनि सोचेको थिइनँ। तर पछि काठमाडौँमा अवस्थित नेम इन्स्टिट्युटको अनलाइन प्री मेडिकल ग्रुपमा जोइन भइसकेपछि बल्ल थाहा भयो के पढ्नु पर्यो भनेर। त्यस इन्स्टिट्युटमा नेपालको सबै जिल्लाका विद्यार्थीहरू थिए। धेरै नै ट्यालेन्ट या भनौँ ब्रिलियन्ट। सरलाई प्रश्नहरू पनि एकदमै धेरै सोध्ने अनि क्लासमा धेरै नै डिस्कसन हुने। यही भएकोले गर्दा पनि क्लास एकदमै अट्र्याक्टिभ थियो। कहिलेकाहीँ चाहिँ अल्छी पनि लाग्थ्यो। त्यस्तो बेलामा म मोबाइलमा एफबी हेरेर बस्थेँ र पछि ग्रुपका साथीहरूलाई नोट पठाउनको लागि म आग्रह गर्थेँ। मेरो कलेजको साथी प्रीति, म उनीसँग नै नोटहरू माग्ने गर्थेँ। एक दिन बायोको मिलन सरको नोट माग्दाखेरि प्रीति अनलाइन त थिए तर मेरो म्यासेज रिप्लाई गरिन या भनौँ सिन पनि गरिन। खै मभन्दा धेरै जान्ने हुन्छ भनेर हो कि मैले केही पनि बुझिनँ। र प्रीतिले म्यासेज नहेरिसकेपछि, म्यासेजको रिप्लाई नदिइसकेपछि हाम्रो ग्रुपको अर्को एउटा साथी थियो आशिष, मैले उसलाई देखेँ र म्यासेज गरेँ, हेलो। ऊ अनलाइन थियो कि थिएन थाहा भएन, किनकि ऊ त अफलाइनबाट एफबी चलाउँदो रहेछ। झट्टै म्यासेज आयो, एनी प्रब्लम? मैले भने, मलाई आजको बायो अनि केमिस्ट्रीको नोट पठाउन, आज नेट स्लो भएर लास्ट क्लासहरू एटेन्ड नै गर्न पाइनँ। उसले भन्यो, ओके वेट। अनि एकपछि अर्को गर्दै मलाई नोट्सहरू पठाइदियो। Thanks for your help. यति भनेर म अफलाइन भएँ र खाना खानको लागि गएँ। खाना खाएर अनि केही काम गरिसकेपछि आएर मैले मोबाइल हेरेँ। उसले मेसेज गरेको थियो, तिम्रो इन्ट्रोडक्सन भन्दै। मैले oh it's me Sanu from Myagdi and you भनेर मैले सोधेँ। ऊ अहिले पनि अनलाइन नै रहेछ। उसले मेसेज गर्यो, it's me Ashish from Nawalparasi Butwal. Oh nice to see you. यति मेसेज गरेर म सुत्नको लागि गएँ। बिहान उठेँ र फ्रेस भएर नोट्सहरू गरेँ, रिभिजन गरेँ र चार्जमा राखेको फोन झिक्दै वाइफाई अन गरेँ। उसको मेसेज आएको रहेछ। लेखेको थियो, गुड मर्निङ। ऊ अनलाइन थियो कि थिएन मलाई थाहा भएन, तर पनि मैले रिप्लाई गरेँ, गुड मर्निङ। ऊ अनलाइन नै रहेछ। झट्टै रिप्लाई दियो। मैले पनि मेसेज गरेँ। यसरी नै हाम्रो कुराहरू अघि बढ्न थाल्यो। बिहानको गुड मर्निङदेखि रातिको गुड नाइटसम्मको कुराहरू हामी गर्थ्यौँ, दिनभरिका कुराहरू गर्थ्यौँ। यसरी नै हामी बीच कुरा आदान प्रदान गर्दा गर्दै एक महिना बितिसकेछ। यो एक महिनाको अन्तरालमा ऊ र म एउटा असल साथी भइसकेका थियौँ। अनि साथै हाम्रो घर परिवार र उसको घर परिवारमा को को हुनुहुन्छ, के के गर्नुहुन्छ, सबै कुरा एकअर्कामा थाहा भइसकेको थियो। जस्तै उसको बहिनी 12मा पढिरहेकी छिन्, बुबा विदेश जानुभएको छ। उसलाई कुकुर धेरै मनपर्ने, उसको कुकुरको दुखद मृत्यु भएको, यस्तै यावत कुराहरू सबै खुलासा भइसकेको थियो। र यति मात्रै नभएर अब भविष्यमा के गर्ने के गर्ने सोच रहेको छ, यस्तै यस्तै कुराहरू हामी दिनदिनै मेसेजमा गर्ने गर्थ्यौँ। मलाई गीत गाउनको लागि साह्रै मनपर्ने। ऊ चाहिँ आफ्नो स्वर अलि राम्रो नभएको भन्दै मलाई गीत गाउनको लागि आग्रह गर्थ्यो। म पनि उसको कुरामा सहमति जनाउँदै गीत आफ्नै तालमा गाउने गर्थेँ। उसले भन्ने गर्थ्यो, तिम्रो स्वर साह्रै राम्रो छ। र उसले यस्तो भन्दाखेरि म मक्ख नपरेको पनि होइन, तर ठिकै छ मेरो स्वर, तारिफ धेरै भयो भन्दै म रिप्लाई गर्ने गर्थेँ। उसँग नबोलेको दिन हुँदैन थियो। क्लासमा पढाएको कुरा नजान्दाखेरि होस् या आजको दिन कस्तो भयो भनेर होस्, कति पढ्यो भनेर होस्, उसँग सबै कुरा हुन्थ्यो। उसँग नियमित मेसेजमा बोल्ने बानी भइसकेको थियो। ऊ सधैँ अफलाइन बस्ने, ऊ अनलाइन छ या छैन थाहा हुँदैन थियो। ऊ पुरा अफलाइन बसेर चलाउँथ्यो। खै उसको जिएफले गाली गर्थे कि उसको फ्यामिलीले कति अनलाइन बसेको भनेर गाली गर्नुहुन्थ्यो, मलाई थाहा भएन। घरिघरि त मैले मेसेज गर्थेँ, मेसेज डेलिभर्ड पनि हुन्थ्यो, तर उसको रिप्लाई आउँदैन थियो। म सोच्थेँ ऊ कतै बिजी होला, र नभन्दै पनि ऊ पढेको पढै हुने रहेछ। यो कुरा त मैले तब थाहा पाएँ जब उसले फार्मेसीमा फुल स्कलरसिप पाएको थियो। उसको प्रगति देखेर म धेरै खुसी थिएँ। ऊ मभन्दा एक ब्याच सिनियर रहेछ। उसको इक्जाम कोभिड-19को त्यो महामारीमा भएको थियो। समय त्यस्तो थियो। त्यस्तो समयमा पनि उसले त्यति धेरै मेहनत गरेर त्यो मुकाम हासिल गर्न सफल भएको देखेर म ज्यादै नै खुसी थिएँ। ऊ मेरो एकमात्र साथी थियो जसले मलाई राम्रोसँग पढ्न, इक्जाममा कस्तो क्वेसन आउन सक्छ, कसरी पढ्ने, यस्तो सबै कुरा मलाई सिकाउने गर्थ्यो तथा आफ्नो लक्ष्य नछोड्नको लागि पनि आग्रह गर्ने गर्थ्यो। म पनि उसले भनेको अनुसार नै पढिरहेकी थिएँ। नेम इन्स्टिट्युटमा फिजिक्स क्लास जोइन भएँ र गर्ल्स होस्टेल बसेर दिनरात गरेर म पढ्न थालेँ। उसको पनि फार्मेसीको क्लास सुरु भइसकेको रहेछ। उसको मनपर्ने ठाउँ पोखरा हो, त्यहीँ उसको एडमिसन पनि भएछ र ऊ पनि क्लास जाने भएछ। कहिलेकाहीँ मात्र मलाई कस्तो हुँदैछ तिम्रो पढाइ भनेर सोध्ने र राम्रोसँग ध्यान दिएर पढ है भनेर भन्थ्यो। म पनि हुन्छ भन्थेँ। पढाइ राम्रो हुँदै गएको थियो, साथै दिनहरू पनि राम्रै भइरहेको थियो। म पनि पढाइमा धेरै नै बिजी हुन थालेको थिएँ, त्यसैले म मेसेज गर्दिनँ थिएँ अनि उसले पनि मेसेज गरेन। हाम्रो सम्बन्ध पहिलेभन्दा अलिअलि चिसो हुँदै गइरहेको थियो। मेरो पनि अब इक्जाम हुने डेट फिक्स भइसकेको हुँदा आफ्नो पढाइमा व्यस्त थिएँ। मेरो इक्जाम काठमाडौँमै हुने भयो। इक्जाम दिनको लागि उता गएँ र आएँ। इक्जाम अप्रिल 1मा भएको थियो। अप्रिल फुल जस्तै मेरो इक्जामको क्वेसनले पनि मलाई फुल बनाइरहेको थियो। इक्जाममा नेगेटिभ मार्किङ हुने कुरा पनि थियो। एक त नेगेटिभ मार्किङ, अर्को फुल क्वेसन। यसले गर्दाखेरि म पास भए पनि मेरो राम्रो मार्क्स चाहिँ आउँदैन होला, मलाई यस्तै लागेको थियो। मैले यही सोचेको थिएँ। क्वेसन कस्तो थियो भनेदेखि मैले नेम इन्स्टिट्युटको सटरडे इक्जाम दिएको भन्दा अलि धेरै नै भिन्न थियो। मलाई आफ्नो लक्ष्यदेखि डर लाग्न थाल्यो। म मेरो घर परिवार तथा साथीहरूसँग थोरै कुरा गर्न थालेको थिएँ, धेरै कुरा गर्नको लागि छोडिसकेकी थिएँ। एक दिन उसको मेसेज आयो। उसले मेसेजमा कस्तो भयो इक्जाम भनेर सोधेको थियो। पहिला लक्ष्य देखेपछि पुरा गर्नुपर्छ भन्ने म अहिले त्यही देखिएको लक्ष्य म पुरा गर्दिनँ भन्नेमा पुगिसकेकी थिएँ। मैले उसलाई रिप्लाई गरेँ, ठिकै भयो। उसले भन्यो, लौ ठिकै मात्र? ठिकै, अब हेरौँ रिजल्ट कस्तो आउँछ। अनि उसले ए ए भन्दै अफ भयो। गर्दा गर्दै रिजल्ट पनि आयो। स्कलरसिप पाउने सोच राखेकी म, मेरो नाम पेइङमा निस्कियो। मलाई धेरै नराम्रो लाग्यो। घर छेउतिरका सबैले सोध्थे, आफन्तले सोध्थे के भयो रिजल्ट भनेर। म भन्थेँ, म त अब आइएल्स पढ्छु, अस्ट्रेलिया जान्छु। उनीहरूले सायद सोझै बुझ्थे होला कि मेरो नाम स्कलरसिपमा ननिस्केको कुरा। तर मैले कसैलाई पनि सोझै कहिले पनि भनिनँ यो कुरा। मैले खुलासा हुनै दिइनँ। गर्दा गर्दै दिनहरू पनि बित्दै गयो। आशिषसँग पनि हल्का कुरा हुन थाल्यो। ऊ ज्यादै पढाइमा बिजी हुन्थ्यो। उसको यो पढाइको व्यस्तताले गर्दा उसको दिदी पनि उसलाई सघाउनको लागि, उसलाई खाना पकाइदिनको लागि, घरको काममा सहयोग गर्नको लागि आउनुभएको रहेछ। उसको पढाइप्रतिको व्यस्तता देखेर मलाई खुसी लाग्थ्यो, ज्यादै खुसी लाग्थ्यो। मेडिकल फिल्डमा पढ्नको लागि धेरै गाह्रो हुन्छ, अझ इक्जाम त झन् धेरै नै हुन्छ। उसँग कुरा गर्दाखेरि के गर्दैछौ भनेर सोद्धाखेरि ऊ जहिले पनि इक्जाम छ पढ्दैछु भनेर भनिरहेको हुन्थ्यो। खै पढाइमा बिजी हो कि के हो भनेर कहिले पनि मैले भन्न सकिनँ। थाहा थिएन मलाई म उसको मायामा कहिले यति धेरै डुब्न पुगेछु। उसको म्यासेजको नोटिफिकेसन मेसेन्जरमा आउँदाखेरिको क्षण म अझै पनि सम्झिन्छु। थाहा छैन मलाई उसले माया गर्यो कि गरेन। उसको व्यस्ततालाई मैले बुझ्नै सकिनँ। ऊ पढाइमा व्यस्त थियो या थिएन, उसले मलाई मैले गरेको जस्तो माया गर्यो कि गरेन, मलाई जस्तै उसलाई फिल भयो कि भएन, त्यो आजसम्म पनि मलाई थाहा छैन। ऱ्यान्डम मेसेजमा त भन्थ्यो, तर खै मेरो माया उसले महसुस गरेको थियो या थिएन मलाई थाहा छैन। हाम्रो झगडा भन्दा पनि उसकै गल्तीले, सानो मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि हाम्रो बोलचाल कम भएको थियो। म पनि रिसको आवेगमा आएर मैले नै उसलाई ब्लक गरेकी थिएँ। खै उसले मलाई खोज्ने प्रयास गर्यो कि गरेन मलाई त्यो पनि थाहा छैन। बस यति चाहिँ म भन्न चाहन्छु, डियर क्रस, जिन्दगीको सानो यात्रामा साथ दिएकोमा, हौसला दिएकोमा तिमीलाई धेरै धन्यवाद। लेखिका समीक्षा विश्वकर्माज्यूले लेख्नु भएको कथा डियर क्रस, यो कथा यहीँ सकिएको छ। उहाँलाई यस कथाको लागि धेरै धन्यवाद। फेरि पनि अर्को कथाको साथमा हामी छिट्टै आउनेछौँ। गुमनाम कथाहरूको साथमा रहनुहोस्, सुन्दै गर्नुहोस्। नमस्कार।